अलिकति मैले सिक्युरिटी मेरै एक्सपर्टिजमा अलिकति क्वेसन सोद्धाखेरि तपाईँ प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ एज अ प्राइम मिनिस्टर तपाईँहरूको सिक्युरिटी चाहिँ कस्तो हुन्छ? फर इक्जाम्पल, हामीले जहिले पनि सुनि आइरहेको ट्रम्पको युएसको होइन, सिआइए इन्टेलिजेन्सहरू पनि छ त्यहाँ, उनीहरूको फोनदेखि लिएर everything is really intact, plus security is in really high level होइन। सो तपाईँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ कस्तो थियो त्यो? म धेरैजनाबाट सुन्छु, बाहिर त जानु मन छ, तर things like career consultancy, selecting the best universities, visa application process, even flight arrangement, this is where they are confused. In that case, Prime Consultancy at Kalanki has got you covered. Australia, UK, USA, Canada, even Georgia. उहाँहरूले तपाईँलाई डिसिजनदेखि एक्जिक्युसनसम्म they'll help you step by step. And use my code SAHAT2026 to get your service charge waived. More details in the description. Take your time and check it out.
अब हाम्रो चाहिँ कस्तो भयो भने त्यो बेला त फेरि भर्खर एउटा ट्रान्जिसन फेजमा हामी थियौँ। त्यो हामी त एउटा चाहिँ आर्म कन्फ्लिक्टबाटै हामी भर्खर आएको, दुई थरी चाहिँ आर्मी थियो त्यति बेला, नेपाल आर्मी र पिपल्स लिबरेसन आर्मी भन्ने। त्यसको चाहिँ इन्टिग्रेसन गराउने चरणमा पनि थियो। मेरै पालामा पनि त्यो इन्टिग्रेसन भएर एउटै युनिफाइड आर्मी चाहिँ बनेको हो। र हाम्रो सेक्युरिटी जुन चारवटा मुख्य हाम्रो अङ्गहरू हुन्, एउटा आर्मी, अर्को चाहिँ आर्म पुलिस फोर्स, पुलिस र यो चाहिँ राष्ट्रिय अनुसन्धान, नेसनल इन्भेस्टिगेसन भनेर हामीले जुन चारवटा चाहिँ इन्टेलिजेन्स यसरी बनाएका छौँ। अब तिनीहरूको रिपोर्ट आदि हेर्दाखेरि चाहिँ अलिकति हाम्रो ट्रेनिङ नपुगेको जस्तो। हाम्रो अनुशासित चाहिँ हो, किन हाम्रो गोर्खालीहरू पहिलेदेखि नै एउटा खुकुरीको बलमा चाहिँ तोपसँगै लड्ने त्यस्तो खालको चाहिँ एउटा बहादुरी देखाएको हुनाले र अहिले पनि विभिन्न पिस किपिङ फोर्सहरूमा त्यस्तो ट्रेनहरू लिएर जाने भएको हुनाले जनरल इमेज त हाम्रो राम्रै छ, तर साधन स्रोत असाध्यै कमी छ क्या नि। त्यसलाई रिस्ट्रक्चर गरेर सङ्ख्या बढी बढाउनुभन्दा उनीहरूलाई चाहिँ बरु सङ्ख्या बरु अलिक घटाएर चाहिँ आधुनिक प्रविधिबाट चाहिँ आधुनिक ट्रेनिङले पोख्त गराउनुपर्छ भन्ने मलाई त्यति बेला पनि लागेको हो। यस्तो पोलिसीको कुरा त गरियो, तर समय हामीलाई थिएन। तर अहिले पनि म हेर्दाखेरि चाहिँ त्यसमा खासै धेरै सुधार हुन सकिरहेको चाहिँ छैन। अलिकति सेक्युरिटी चाहिँ सिचुएसन हाम्रो कमजोरै छ। जहाँसम्म इन्टेलिजेन्स त हाम्रो धेरै कमजोर छ, किन इन्टेलिजेन्स धेरै मेडलिङ भयो क्या पार्टीहरूले, खास गरी यो विभिन्न ढङ्गले आफ्नै मान्छेहरू त्यहाँ नियुक्ति गरिदिने आदि गरेर त्यो नेसनल जुन हाम्रो राष्ट्रिय अनुसन्धान हो त्यसको जुन क्षमता चाहिँ धेरै कमजोर हुन पुग्यो भन्ने त्यति बेला पनि देखिन्थ्यो। र अहिले पछिल्लो चरणमा चाहिँ जुन डिजिटल प्रविधि अहिले हालसालै अब केही दशक यता नै फेरि जुन बढिआएको छ, अब त साइबर सेक्युरिटीका कुराहरू चाहिँ आइसके, तर इन्टेलिजेन्सका पनि अब विभिन्न तौरतिर फेरि क्रस इन्टेलिजेन्स हुन्छ, काउन्टर इन्टेलिजेन्सहरू हुन्छन् होइन। यसमा पनि हाम्रो अलिकति कमजोरी नै देखिन्थ्यो। त्यसो भएको हुनाले मेरो सुझाव चाहिँ के थियो भनेदेखि अब अहिले पनि मलाई चाहिँ लाग्छ यसमा हामीले चाहिँ एउटा इन्टिग्रेटेड ढङ्गले नै सेक्युरिटी सेक्टरको चाहिँ एउटा रिफर्म हामीले गर्नुपर्छ र हाम्रो जस्तो देशले त्यसलाई चुस्त नबनाइकन हुँदैन। तर अब सङ्ख्यामा भन्दा पनि क्वालिटीमा हामीले चाहिँ जोड दिनुपर्छ र आधुनिक प्रविधिले बढी पोख्त बनाउनुपर्छ। र इन्टेलिजेन्सकोमा चाहिँ यो जुन एक्सटर्नल इन्टेलिजेन्स, अब रिजनल यो खिचातानी जुन बढ्छ, जियो पोलिटिक्स बढी हाबी हुँदै जान्छ भने त हामीले एक्सटर्नल इन्टेलिजेन्स हामीले छुट्टै चाहिन्छ कि सायद अब के अब अहिले त हाम्रो एकै ठाउँमा छ, अब त्यो कहिले गृह मन्त्रालयले आउने कहिले प्रधानमन्त्री कहाँ लाने जुन तानातान छ, अब त्यस्तो विषयमा पनि इन्टरनल सेक्युरिटीको त गृहले हेर्ने कुरा हो, तर एक्सटर्नल सेक्युरिटी त फेरि प्रधानमन्त्री ओभरअल हेर्नुपर्छ। त्यसैले चाहिँ यसलाई पनि अलि नयाँ ढङ्गले रिडिजाइन गर्नुपर्छ र सारमा चाहिँ यो क्वान्टिटी होइन क्वालिटीमा जोड गर्ने र अहिलेको जुन साइबर प्रविधि छ त्यसलाई चाहिँ बढीभन्दा बढी प्रयोग गर्ने चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
इन्टेलिजेन्सको पनि भयो, प्लस सिक्युरिटी चाहिँ मलाई किन इम्पोर्टेन्ट छ जस्तो लाग्छ भन्दाखेरि किनकि पावर भ्याक्युम क्रिएट भयो भने हामीले देखिहाल्यो के भयो होइन, अस्ति के भयो भनेर, प्लस भेनेजुएला एज अ कन्ट्रीमा पनि के भयो हामीले देख्यो होइन। सो तपाईँको बेलामा तपाईँलाई लाग्छ त्यति बेला इन्भेस्ट अलिकति पैसा छुट्याएको थियो टु हुन्छ नि invest more in these sectors भनेर त्यति बेला थियो कि त्यति बेला पनि were there, did they know about this, उनीहरूलाई यस्तो गर्नुपर्छ भनेर त्यति बेलाको?
अब सामान्य सैद्धान्तिक कुरा त भयो र फेरि हामीले गर्छौँ। अरू देशमा हेर्नु हाम्रो ट्रेनिङ अब अहिले जुन हामीले बनाएका छौँ केही त हाम्रो राम्रै छ। जस्तै यो शिवपुरीमै हाम्रो त्यो ट्रेनिङहरू दिने जुन फेसिलिटी छ त्यसमा त बाहिरका मान्छे आएर ट्रेनिङ पनि लिन्छन्।
हजुर हजुर हजुर
तर चाहिँ यो साइबरमा चाहिँ हामी त्यति धेरै सामान्य मात्रै हामीले गरिरहेका छौँ, त्यसमा त्यति धेरै अगाडि बढ्न सकेको मलाई लाग्दैन। मेरो पाला त यो ट्रान्जिसन थियो, म त्यति धेरै जान चाहन्न, सैद्धान्तिक कुरा मात्रै भयो, प्र्याक्टिकली समय पनि भएन, फेरि एक वर्षभित्र धेरै गर्न सकेको कुरो पनि थिएन।
भएन, हो सकिँदैन।
तर अब चाहिँ गर्नुपर्छ, गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर हाम्रो विभिन्न देशमा खासै शान्ति सेनामा जाने मान्छेहरूले चाहिँ राम्रै काम गरेको भन्ने नै आउँछ क्या नि। तर यो अहिले चाहिँ हाम्रो फ्रेजाइल चाहिँ कहाँनिर भयो भने उनीहरूको बेसिक इक्विपमेन्ट पनि हामीसँग छैन होइन। उनीहरूलाई आर्मीलाई चाहिने चाहिँ र यो सुरक्षा अङ्गलाई चाहिने त इक्विपमेन्ट त हाम्रो आफ्नै हुनु पऱ्यो नि त, अथवा त आफूले ल्याएर चाहिँ उनीहरूलाई दिन सक्नु पऱ्यो। त्यो नि कसैको हात थाप्नु परिसकेपछि त सो त हामी डिपेन्डेन्ट हुन्छौँ। त्यसैले गर्दाखेरि यो शक्ति केन्द्रहरूको चाहिँ डिपेन्डेन्सीको कारणले गर्दाखेरि चाहिँ हाम्रो पक्ष चाहिँ कमजोर चाहिँ भएको छ। त्यसैले यसले त अब अरूलाई दोष दिएर त भएन, यो त हाम्रै यो पोभर्टीको कारणले, हाम्रै अन्डर डेभलपमेन्टको कारणले र पोलिसीको मिसम्यानेजमेन्ट र प्रायोरिटी छुट्याउन नसक्ने कारणले भएको छ। फेरि पनि फेरि कुरो त पोलिटिक्स नै आउँछ सेन्टरमा क्या। पोलिटिक्समै सुधार नगरेसम्म, त्यहीँबाट इन्टरभेन नगरेसम्म यसलाई सच्याउन गाह्रो हुन्छ।